यो आयोजना गर्नको लागि मैले सुने जानकारीमा आयो कि धरान उपमहानगरपालिकाको उपमेयर कोषबाट केही आर्थिक सहयोग भएको भन्ने जानकारी प्राप्त भएको छ। म यो कार्यक्रमको लागि सौजन्य गरिदिनु हुने धरान उपमहानगरपालिकाको उपमेयरज्यूलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। सेवा जय किराँत। विगत लामो समयदेखि किराँत राई यायोखाले संस्थागत रूपमा आफ्नो भूमिकाहरू निर्वाह गरिरहेको छ। यसले आफ्ना विगतका पुर्खाहरूले साँची ल्याउनुभएका संस्कार संस्कृतिका कुराहरू र समुदायमा पुर्याएका उल्लेख्य योगदानका पक्षहरूलाई भावी सन्तति, अहिलेको वर्तमान पिँढी र देश र विदेशमा रहनुभएका हाम्रो समुदाय मात्र होइन, हाम्रो समुदायमा रहेका, समाजमा रहेका विभिन्न जात जाति वर्ग समुदायको पक्षमा यसलाई एकताका भावका साथ, सामाजिक सद्भावका साथ र यो समाजलाई विभिन्न कोणहरूमा एकताको सूत्रमा जोड्दै आफ्ना परम्परा र संस्कृतिलाई सामाजिक जनउत्तरदायी बनाउने काममा किराँत राई यायोखा प्रारम्भिक कार्य समिति हुँदै जिल्ला प्रदेश हुँदै केन्द्रसम्म चाहिँ हामीले आफ्नो संस्थागत कामहरू गरिरहेको छौँ। विगतका यावत पक्षहरूलाई फर्केर हेर्दा अहिले किराँत राई यायोखा एउटा सशक्त आयाम थप्न सफल भएको छ। देशभित्र र बाहिर यसको राम्रो सङ्गठन विस्तार भएको छ, एउटा विश्वास जागृत गरेको छ, समुदायलाई चिनाउने काम गरेको छ, समुदायको प्रतिष्ठा अगाडि बढाउने काम गरेको छ, समुदायभित्रको भाइचारा मात्र नभएर सामाजिक सद्भावलाई विस्तृत कायम राख्न किराँत राई यायोखाले आफ्नो भूमिका निर्वाह गरिरहेको छ र आफ्नो सांस्कृतिक अभियानलाई सामाजिक सद्भावका साथ अगाडि बढाउने पहल र नेतृत्व गरिरहेको छ। यस मानेमा म किराँत राई यायोखाको पूर्व अध्यक्षको नाताले वर्तमान सबै तहका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारी सदस्य साथीहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु, बधाई दिन चाहन्छु। हामीले विशेष गरी उधौली र उधौलीको रूपमा हामी किराँत समुदायले आफ्नो चाहिँ सांस्कृतिक पहिचानहरूलाई, सांस्कृतिक अवव्यवहारलाई चाहिँ अगाडि बढाइरहेको छ, हाम्रो संस्कृतिहरूलाई अगाडि बढाइरहेको छ। हामी भेटघाट हुने, हामीले आफ्नो दुःख सुखलाई बिर्सिने, यो प्रकृति र हाम्रो समुदाय बिचको, प्रकृति र मानव सभ्यता बिचको चाहिँ अनुनासिक सम्बन्धलाई उजागर गर्ने, प्रकृतिलाई धन्यवाद दिने, पुर्खाहरूलाई धन्यवाद दिने, जल जमिन जङ्गल वायु र यो प्रकृतिसँग चाहिँ सानिध्य भएर हाम्रो परम्पराहरूका सूत्रहरूलाई अगाडि बढाउने कामहरू हामी गर्छौँ। यसका निम्ति हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले हामीले जे कुराहरू सुम्पेर अगाडि आउनुभयो।